नमस्ते सम्पूर्ण मित्रहरूमा। आज शनिबारको दिन छोरीहरूको छुट्टी भएकोले हामी यो कालिका डाँडाको ठुलीकोट भन्ने ठाउँमा जाँदैछौँ। बाटोमा के के देख्छौँ हजुरहरूलाई पनि देखाउँदै जानेछौँ। कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थान पनि पर्छ, सकेसम्म हामी त्यो पनि देखाउनेछौँ। ल अब धान पनि पसाइसकेको छ, मकैहरू पनि घोगा लाएर एक चमार पनि मारिसके। अब लगभग 15-20 दिनमा त मकै पनि खाने हुन्छ होला, धान पनि पहेँलो पहेँलो हुन्छ होला। मकै र धानको बिचमा हाम्रो योगा हल छ, निर्वाण योग सेन्टर, निर्वाण योग सेन्टर। आजको दिन जस शीतल शीतल छ, पानी परेको छैन, बादल डम्म लागेको छ, टाढा टाढाको डाँडा काँडाहरू देखिएको छैन। तैपनि हामी आज माथि हाइकिङ जाँदैछौँ, हामी सब परिवार मिलेर। यो यता
हेलो एन्ड नमस्ते सम्पूर्ण मित्रहरूमा, शरीरमा कान्ति मनमा शान्तिको हार्दिक शुभकामना छ। निकै दिनपछि फेरि हामी हजुरहरू समक्ष आएका छौँ। सानो भिडियो लिएर लोकल एरियातिर हामी घुमघामको लागि निस्किएका छौँ। फ्यामिली आज शनिबारको दिन माथि डाँडातिर जाउँ भनेर। अब त्यहाँको दृश्यहरू पनि पहिला पनि देखाइएको छ। अब अहिले चाहिँ अलिकति ग्रिनी बढी छ, किनभने अहिले जेठको आज कति गते, 16 गते, त्यस पानीहरू परिरहन्छ पोखरामा। त्यो भएको भएर हरियाली धेरै हरियाली चाहिँ मजाले सफा, मौसम सफा। आज राति पानी परेको थियो, त्यो भएर धुलोहरू पनि सबै पखालिएको भएर कस्तो राम्रो ग्रिनी ग्रिनी देखिएको छ।
यहाँ त के धुलो र।
बेला बखत घरबाट यसरी निस्किएर अलिकति थोरै भए पनि घरबाट निस्किएर यसरी हिँड्दाखेरि पनि आनन्दको महसुस हुन्छ, माइन्ड फ्रेस हुन्छ। त्यो भएर हामी पनि निस्किएका छौँ घरबाट हल्का माथि आफ्नै लोकल एरियामा। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला। धेरै भयो भेटघाट नभएको।
उहाँ फोटो राम्रो आउँछ होला जस्तो है।
अहिले माथि अर्चल उसमा लेखनाथ बाजेको जन्मस्थलमा।
माइक अन गर्ने।
कवि लेखनाथ पौडेलको एरिया, कवि लेखनाथ पौडेलको नामले चिनिन्छ यो एरियालाई। पहिला चाहिँ लेखनाथ, पोखरा लेखनाथ भनेर छुट्टै थियो यताको, र पोखरा भ्यालीलाई छुट्टै गनिन्थ्यो भने अहिले महानगरपालिका भनेर गाभिएको छ। तर एरिया ठुलै छ, उता नयाँ एयरपोर्टबाट उता र यता पनि बराबर जस्तो फराकिलो बराबर जस्तो यो क्षेत्रफलहरू फैलिएको छ।
मम्मी मम्मी मम्मी, हामी गएको ठाउँमा औँसेलो पाउँछ?
यहाँ हल्का गाउँघर चाहिँ अलिक बेसी, उताभन्दा अलिक बेसी नै छ भनौँ, जे होस्।
मम्मी मम्मी, हामी जाने ठाउँमा औँसेलो छ?
तर रमाइलो, औँसिलो पाउन सक्छ, रमाइलो छ यता। अब बेसीमा पनि धेरै रमाइलो छ, किनभनेदेखि यो लेखनाथ एरियामा तराईमा हुने खेती किसान, हिमालतिर हुने खेती किसान पनि हुने, माटोहरू अलि मलिलो टाइपको नभासिने जमी जग्गाहरू छ र घरहरू पनि त्यति धेरै खचाखच पनि छैन, शान्त नै छ। अनि माथि यसरी माथि उक्लिसकेपछि पनि एरियाहरू शान्त, गाउँघर झन् रमाइलो, बेसीमा भन्दा अलिकति शीतल पनि, र माथि उक्लिएर भ्यालीतिर हेर्दा पनि धेरै रमाइलो लाग्ने। त्यो भएको कारणले गर्दाखेरि बेला बेलामा हामी यसरी उक्लिन्छौँ। हजुर पनि आफ्नो आफ्नो स्थानमा रमाइलो गर्दै हुनुहुन्छ होला। सबैजनालाई सम्झना छ। ल अब माथि उक्लिसकेपछि हजुरहरूलाई त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। हस् त ल।
स्काउटको टिम हो।
शिरोमणि लेखनाथ पौडेल।
कवि शिरोमणि लेखनाथ पौडेलको घर वासस्थान भएको ठाउँमा आइपुग्यो। यहाँ स्मृति पार्क, कवि लेखनाथ पौडेल स्मृति पार्क भनेर लेखेको रहेछ। यहाँ स्कुलको नानी बाबुहरू पनि पिकनिक आउनुभएको रहेछ। पिकनिक स्पोट छ त्यो माथि। तिमी नचढ, म चढ्छु कि लडिन्छ भनेर हो नि त, चढ्छु भनेको कहाँ। के हो त्यो खास्टे ताल हो कि के हो रे? दिपाङ ताल। आऊ कान्छी चढ्ने भए चढ्छौ? नचढ पो, मै त खै कताबाट चढ्ने हो, चढ्ने ठाउँै छैन। सक्न त सकिन्थ्यो कि क्या। यहाँ अलिक कस्तो कस्तो रहेछ कि, खपेटा खपेटा पऱ्यो।
ल है मम्मी, ल ल। सेनी डराइछन्। ल मम्मी रुख चढ्ने, सेनी डराउने भइरहेछ। ल यहाँ रुखमाथि फोटो सेसन अरे। ल यति शीतल हावा आइरहेको छ यहाँबाट त। ल यहाँबाट यतादेखि नि खास्टे ताल, खास्टे ताल यो, त्यसपछि दिपाङ ताल देखिएको छ यहाँबाट। यहाँ दिपाङ ताल सर, ल दिपाङ ताल पनि मजाले क्लियर देखिँदो रहेछ यहाँबाट दिपाङ ताल चाहिँ। ल
यो त ताल यहाँबाट देखियो छैन।
हजुर हजुर,
ताल देख्न वारबाट जानुपर्छ।
जाल मात्रै रहे देखिएछ माथि।
जालो मात्रै छ
ए ल हजुर, मैदी, दिपाङ, खास्टे, न्युरेनी, त्योभन्दा उता नयाँ एयरपोर्ट।
मैदियो। कहाँबाट आइपुग्नु भएको?
हामी बेसीबाट हो बा, बेसीबाट।
यहीँ
हजुर, सुन्दरी बजार।
ए सुन्दरी बजार।
हजुर,
कहाँनिर बस्नुहुन्छ सुन्दरी बजार?
हामी लक्ष्मी माविको छेउमा। ल अब यहाँ झरियो, अब हामी कता लाग्छौँ नि? हाइकिङ हो।
मजाले फुलेको रहेछ ल रुखमा। बाटैमा फुल देखेका फोटो खिच्नलाई मान्छेहरू तम्सेका।
मान्छेहरू
अहिले हामी यहाँ कहाँ छौँ? शान्ति मैदानमा छौँ। फुल देख्न सक्नुहुनेछ यहाँ माथि।
योभन्दा धेरै राम्रो छ, योभन्दा धेरै राम्रो छ।
के अरे? ल फोटो खिचौँ, ल फोटो खिचौँ रे। ल ल सेल्फी हान्नु त त्यहाँबाट। नबटारियो।
ल यहाँ हो कति धेरै गिद्धहरू उडिरहेको छ। यहाँ के भएछ? गिद्ध नै गिद्ध देखिन्छ त यहाँ। यति धेरै गिद्ध के हेर न यहाँ है। गिद्ध हो कि चिल हो? डाइफ हाने जस्तो पनि गर्छ। कता यहाँ गुँड छ क्या हो कि यसको है? उ हेर
ए
है, यहाँ कतै यसको गुण हुनसक्छ क्या। यिनीहरूले आफ्नो गुणलाई प्रोटेक्ट गरिरहेको छ हेर न। अर्को दुश्मनलाई लहटेको हो कि किरा टिपेको छ नि यिनीहरूले, उडेको किरालाई। ए यो किरालाई हो, यो किरा रहेछ अनि त्यही भएर रहेछ क्या। हेर नि यो किरा उडेछ नि सानो सानो हो, त्यो खानालाई हो यिनीहरू। ए त्यही भएर यत्रो झुमिएको हेर। पतेरो भन्छ कि के भन्छ अरे मम्मी यसलाई? अँ यो के सेतो किरा क्या हो, त्यो खानालाई रहेछ कि यत्रो चिलहरू उड्दै अनि डाइफ हान्दै गरेको त। ऊ हेर नि खुट्टाले समातेर मुखले चुच्चोले खाँदैछ। ऊ तलतिर नि हेर त, ऊ तलतिर नि यो के किरा हो कि त्यो सेतो किरा पुत्ला जस्तो त्यो फुर्र उडेर रहेछ क्या हेर न। कति धेरै के त्यो किरा खानालाई रहेछ के यो पुतली जस्तो। हो भिड रहेछ त यहाँ त, छ्वाङ्गै भिड। ल ल उत्तिसको बुट्टा, यो उत्तिसको बुट्टा रहेछ यहाँ। उत्तिसको बुट्टा भयो, चिलाउनेको बुट्टा, अरू त खोइ के के हो मैले चिन्नै सकिनँ। के
यहाँ
के के बुट्टा देख्यो ल?
उत्तिसको देखेँ मेनली यहाँ उत्तिसै उत्तिस छ सबै। यो माथिको सबै उत्तिस हो, तलको सबै उत्तिस हो। अनि चिलाउनेको रहेछ, त्यो फुल भइहाल्यो। शान्ति मैदान। सुन्नु न पछाडि आवाज
यो झाउकिरी
झ्याउकिरी।
नियाला पनि रहेछ त्यही। ल जाऊँ माथि चटपट खानु जाऊँ। ल हामी शान्ति मैदानबाट हामी उकालो लाग्दैछौँ ठुलीकोटको लागि। ल हिँड्नु सेनी, सेनीले पनि भिडियो बनाउने रे आज त होइन त। वाउ कस्तो भइरहेको छ सेनी? ठिक है? किन रमाइलो भएन किन? ए ल हेर त यहाँ त यो पनि रहेछ। ल ल यसलाई के भन्छन् हाम्रो गाउँतिर के भन्छन् मम्मी यसलाई? हँ मम्मी उहाँ पुगिसक्नुभयो।
बाबा खाना खानु भेट्ला।
जे जे तरकारी भेट्छ त्यही टिप्दै हिँड है सेनी, अनि घर लगेर चट्ट पकाएर खानुपर्छ। जङ्गलको अर्ग्यानिक न्युरो
जङ्गलमा छौँ।
सिस्नो जे भेट्छ त्यही टिप्नु है।
गाउँमा
ल ल, कहिलेकाहीँ त हिँड्नुपर्छ कि यसरी चट्ट शरीरमा एक्सर्साइज पुग्छ।
यो गाउँमा तपाईँले सर्वोदय आउँछ।
ल सर, ल सानी भन्नुहोस् न, तपाईँको च्यानलको नाम के हो? हो,
च्यानललाई मात्र होइन, मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Okay, thank you. ल हाम्रो सेनीको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्दै हामी फेरि अगाडि बढ्दैछौँ माथि ठुलीकोटको लागि।
पानी आउनु
अब पानी बाटोमा भेटिएन भरिहाल्ने हो है। ल ल, सुन्न सक्नुहुन्छ यहाँ झ्याउकुरीको आवाज।
हिँड्न चाहिँ आउँदैन।
ल नेचुरल भाइब्स दिइरहेको छ। ल यो झ्याउकुरीले पनि आहा। ल हो त नि, अलिअलि त दौडिनु नि पर्यो। काउन्ट गर्नुभएको छ सेनले सिँढी कतिवटा छ भनेर? ल ल, सूर्यमुखीको बिरुवा एउटा त लगभग फुलिसक्यो रहेछ, पहेँलो पहेँलो हुँदैछ। काँक्रोहरू रोप्नु भएको रहेछ, सूर्यमुखीको फुल, धानको टौवा पनि ठुलै रहेछ यहाँ। ल खरबारी जस्तो पनि देखियो है यहाँ त। ल खरबारी पनि रहेछ त हल्का, घर अनि खरबारी। ठुलीकोट जानको लागि यस्तो सिँढी बनाइएको छ टक्क। बाटो राम्रो छ, हाइकिङको लागि एकदम उपयुक्त ठाउँ। ल हाम्रो सेन त दौडिनु भयो। ल वाउ वाउ, हाम्रो सेनले नि भिडियो बनाएर उत्पात छ आज त। ल बाटो तल पुरै अर्गाउँ सुन्दरी बजार, उहाँ गनगौडादेखि माथि पोखरासम्मको दृश्य। यता बेगनास ताल, बेगनास ताल पनि देख्न सक्नुहुन्छ यहाँबाट। बेगनास तालको डाँडोबाटै पारी फेरि रूपाताल। ल सर, ल सुन्दरी बजार। बानियापाखा पनि अब लगभग समथर हुँदैछ। यहाँदेखि लिएर नयाँ एयरपोर्ट हुँदै चौथे, ल पोखरा हुँदै उता सराङकोटसम्म। ल ल बेगनास ताल, पोखराको one of the beautiful palace Begnas lake. दामी देखिएछ है यहाँबाट। ल ल है गाइज, तपाईँहरू पनि यो ठुलीकोट घुम्न आउनु होला। यहाँबाट धेरै तालहरू देख्न सकिन्छ। बेगनास ताल, दिपाङ ताल, मैदी ताल, खास्टे ताल, न्युरेनी ताल, गुन्दे तालको चाहिँ हल्का टुप्पो मात्र देखिँदो रहेछ यहाँबाट। लगभग यहाँबाट फेवा ताल पनि देखिन्छ वहाँ पर। ल हाम्रो सानो छोरी र मम्मी त माथि पुगिसक्नुभयो, हामी तल भुल्दैछौँ किनकि हामी भिडियो खिच्दैछौँ। हा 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 हा, ए बाटोभरि पाथी पाथी छ त, बाटो माथि बाटो तल, पाथी पाथी, कहिलेकाहीँ उकालो चढेको पनि जाति। ल।
हेर त, दुईटा बाख्राका दुईटा बच्चाहरू रहेछन् रहेछ यिनीहरू।
दुईटा बाख्राको दुईटा बच्चा।
मेरो फोटो खिचिदिनु त तल हान्छु र।
अर्को फोटो सबै
ए ल हेर, पैँयोको बुट्टा, ल हेर्नु पैँयोको बुट्टा, यसलाई चट्याङले हानेको भन्दै थियो अस्ति नि, के हो खै? यहाँ चट्याङले हानेको रहेछ नि यो रुखलाई अस्ति नि, पैँयोको बुट्टालाई।
ओह्रालो
ल हामी ठुलीकोटको चौरमा आइपुगेका छौँ। ल आहा शीतल।
खाजा त तल्लो खाने हो।
यहाँ पैँयोको बुट्टा छ एउटा, यो सुमीको बुट्टा अनि खिर्राको बुट्टा, अनि यो चाहिँ ठुलीकोट दरबार, दरबारै त होला नि यो पहिलाको। ल गजबको शीतल हावा चलिरहेको छ। यता पनि रहेछ पैँयो त। ल उता कुन गाउँ हो कुन ठाउँ हो तर थाहा भएन, तर अति नै राम्रो दृश्यहरू।
जान्न उता बसौँ, घाममा
ल यहाँ चाहिँ
किरै किरा हुन्छ यार सर्फमा।
घरहरू टन्नै छन्। आत्तो केटो।
फोटो खिच्नु
ल हिमाल चाहिँ देख्न पाइएन, बादलले छेकिदियो।
खिच्नु भएको
यो ठुलीकोटबाट देखिएको भ्यू, बेगनासतालको साइड एकदम हरियाली देखिएको छ। यहाँबाट बेगनासताल पनि देखियो। सबैजना शीतल हावा खाँदै र एकअर्कामा गफ गर्दै बस्नुभएको छ। ल
मिठो भयो भएन।
अब हामी ठुलाकोटबाट सर अब हामी फेरि अलि परिपट्टि रहेको टावरमा, भ्यू टावरमा जाँदैछौँ। त्यहाँबाट पनि हल्का फुल्का यताउताको दृश्यहरू देखाउनेछौँ। हुन त पहिला पनि त्यहाँ गइसकेका छौँ, देखाइसकेका छौँ, तर पनि अहिले बर्खाको समयमा पनि देखाइदिउँ भनेर हामी यता हाइकिङ आएको बेलामा यो हरियाली देखाउनलाई कोसिस गरिरहेका छौँ। हजुरहरू पनि समय मिलाएर पहाडमा हाइकिङको लागि निस्किनुहोला, आफ्नो शरीरको लागि अति उत्तम हुनेछ। ल हामी त आयौँ कालिकाको ठुलाकोट हो कि त्यति होला सायद। ए यहाँ चराहरूले नुहाइरहेका छन्।
यसलाई जबरजस्ती तान्ने कहिले नगर्नु।
खर, अरे यो चाहिँ खर, चेट्टो घर छाउने खर होला। ल फाइनल्ली हामी टावरमा आइसक्यो। ल सके सफा गरौँ, नसके फोहोर नगरौँ, जनचेतनाको लागि। ल ठुलाकोट पर्यटन पूर्वाधार समिति भनेर लेख्नुभयो रहेछ यहाँ। ल सर ती आमा छोरीले ल भ्यूको मजा लिँदै ल तलदेखि ल सर।
ल अङ्गेरी टिपेर आमा छोरीले खाँदैछन्। ल खै कस्तो भयो जिब्रो हेरौँ त। ल
देखाउ न उता।
अस्ति नै उमा नि खाए जस्तो लाग्छ है।
सेनी
रोक्नै।
ल देख खै जिब्रो
ओ बाबुलाई देखाऊ, देखाऊ उता
खै
देखाइन। पर्पल
ए कस्तो छ?
कति दिनको लागि हुन्छ नि यस्तो पर्पल?
एकछिन कति दिन
एकछिन कस्तो छ? ल हिँड। ल दुईजनाले त अङ्गेरी पनि खाए। सेनीले पहिलोचोटि होला है अङ्गेरी खाएको। यहाँ रहेछ लि माथि मम्मी, यहाँ हो।
खै त्यति माथि कहाँ
ए अझै माथि अर्को आगोमा हो, त्यसमा
ए सानो हो
थोरै भने पनि अब त्यस्तो।
सबै टिपेर आउनु।
यी यहाँ रहेछ ल सेनी, टिप्यो ल टिप्यो टिप्यो।
होइन
ऊ अर्को नि ऊ पर पनि।
कहाँ?
होइन धेरै खाने
ए मेरो थ्रो पनि पर्पल भयो होला है।
ल हिँड।
ल
गेटमा सजाउने यसलाई के भन्छन् रे?
लहरे फुल, लहरे
लहरे फुल। ल लहरे झार हो कि लहरे फुल? ल के रे सेनी?
अङ्गेरी
अङ्गेरी।
अङ्गेरी अङ्गेरी गुलियो।
के खाँदैछौ सेनीले? कस्तो हुँदो रहेछ? मिठो लाग्यो? ल फेरि बाटोमा पायो भने फेरि टिप्ने है त। ल ल ल तिमीले सायद पहिलोचोटि होला है यो खाएको हो?
होइन, उता उमा नि खाएको अहिले
ल हाम्रो मम्मी त कता कता चढ्नु भयो है। ल ए
टन्नै छ र।
धेरै नि छ,
सबै लिएर आउनु भाँची भाँची।
धेरै ल्याउनु अरे। कोसेली लैजानुपर्छ आज। ल
खै यता गाइजहरू मेरो औँलाको हालत त्यस्तो भइसक्यो।
वाह डेन्जर।
दाँतमा लगाइदिउँ। हेर्नुहोस् यस्तो ठाउँ पिसफुल, जस्ट पिसफुल।
बल्ल पिसफुल भनिस् खाए अगाडि
अगाडि पिसफुल अहिलेसम्म चाहिँ झ्याउ लाग्यो।
बल्ल पिसफुल ठाउँमा भन्छ।
भिडियोको लागि त भन्नु पर्दैन।
ग्रिन भयो दाँत त।
ल देखाउ न, यस्तो गरेर भिडियो देखाउ।
कोसेली
वाउ हाम्रो सेनीले अङ्गेरी यति धेरै टिपिछन्। ल ल हेलो।
अझै छ।
अब ऊ त्यो बाटोतिर खोज्दै हिँड्ने अब फेरि है। हस्
बाजेले हेरेको।
भिडियो नगर्नु।
केही नि हुन्न, सक्छौ?
यो टुटो भाँचिएको होला, कस्तो टुटो होला, उक्लिनै सक्दिनँ। बाबा
सकिन्न अब छोड्दो। हेलो सानी, कता हो? नजाऊ नजाऊ, सर्प आउनु सक्छ है सानी, किराहरू हुन्छ यता। के हो यो?
यो सुनाखारी पहिला गाउँतिर हुन्थ्यो कि, ठुलो रुखतिर हुन्थ्यो, झपक्कै हुन्थ्यो। हामीले टिपेर ल्याउँथ्यौँ घरमा। कति वर्ष भयो मैले मिस गरिरहेको थिएँ कि यो फुललाई, एकदम मनपर्ने है, बास्न पनि कस्तो मिठो आउँछ क्या। छपक्कै फुलेको हुन्थ्यो वनमा, हामीले यति धेरै टिपेर ल्याउँथ्यौँ। आज घुम्ने क्रममा फेरि फेला पारियो यो। कति मिस गरेको थिएँ कि मैले, साँच्चै साँच्चीकै भन्नुपर्दा यो फुललाई चाहिँ एकदम मनपर्ने सानैबाट। आज मेरो हातमा परेको छ, म एकदम खुसी छु। अब घर लगेर सार्ने हो यो।
ल
कसरी बचाएर
सेनी पो दौडिन् त टन्टै।
हस्त मित्रहरू, हामी घर फर्किँदैछौँ अहिले। यसरी सुनाखरी फुल पनि पाइयो। आजको यो सुनाखरी फुलले गर्दाखेरि आजको यो सुनाखरी फुलले मेरो यात्रा चाहिँ एकदमै रमणीय भएको महसुस गरेको छु। मैले एक्सपेक्ट नगरेको चिज भेटाएको छु। भन्दै आजको भिडियो यहीँ अन्त गर्छौँ हामी। कस्तो लाग्छ हजुरहरूले हेरेर कमेन्ट पनि गर्न सक्नुहुनेछ। मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। अन्तसम्म हेरेर साथ सपोर्ट दिनुभएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। फेरि पनि छिट्टै अर्को भिडियोमा भेट्ने बाचाका साथ हजुरहरूबाट छुट्न चाहन्छौँ। हस्त, see you soon, bye bye.